हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ म खसीको मासु बनाउन जाँदैछु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला।
अलि धेरै नुन खान्छौँ।
म चाहिँ डेमो। स्वाद अनुसार नुन।
हामी चाहिँ खुर्सानी सकेर।
बेइज्जती गरिन्छ। तिस चाहिँ कसले भन्छ त?
This is मासु।
खसीको मासु।
सर्लग। यो चाहिँ अदुवा लसुन पेस्ट। यो चाहिँ हामीले अलिकति राम्रोसँग नपिसेको, तपाईँले चाहिँ राम्रोसँग पिस्नु होला।
यसलाई चाहिँ हामी मोलेर बनाउनु।
अनि त्यसमाथि प्याजलाई चाहिँ यस्तो अलिकति
अलिकति के स्वाद अनुसार जिरा धुलो
यो चाहिँ जिराको धुलो, तपाईँ कति हाल्नुहुन्छ तपाईँको अनुसार हाल्नुहोस्। त्यसपछि यो चाहिँ बेसार, त्यसपछि नुन स्वाद अनुसार, शुद्ध तोरीको तेल।
हाल्नुहोस् त।
टाक्जुङ टाक्जुङ बन्नुको गोली आउला।
खोइ कति माथि।
ल ट्वार्र तेल हाल्ने। अब यही लोकल हातलाई मोल्ने। यो चाहिँ हाम्रो लोकल हात हो।
लोकल कुकुर होइन, लोकल हात।
कृत्रिम हात होइन,
आज कृत्रिम।
कृत्रिम र कृत्रिम। अमानक पुरा प्योर नेपाली बोल्नु हुँदो रहेछ। चिकन ढाल,
भन्छ।
नुन मसला सबै भित्रभित्र कण कणसम्म पुगेर पुग्ने गरी मजाले मोल्ने। तर मजाले मोल्ने भनेर राम्रोसँग नथिच्नु होला, हड्डीले पाल पर्न सक्छ हात। यस्तो मजाले मसलाभित्र छिर्ने गरी मोल्नुभयो भने स्वाद।
सक्यो त। अब लाजिङ खतरै खानु।
खुर्सानी त डढाउनु पऱ्यो नि, कलरै आउँदैन त।
यत्तिको भएपछि चाहिँ खानुको लागि रेडी भयो खसीको पक्कु। मजाले चलाइदिनुहोस्।
अब एकछिन यसलाई फ्राई गर्नको लागि छोडिदिन्छौँ हामी।
यसमा हामी टमाटर राख्छौँ। फ्राई गर्न पुगेपछि मात्र गोलभेडा हाल्ने। त्यसपछि यसलाई फेरि एकचोटि फेरि फ्राई गर्ने। गोलभेडा थोडा पानी सुक्ने बेलासम्म फ्राई गर्ने। थोरै पानी राखेर उमाल्नुहोस् अनि रेडी हुन्छ।